संविधान बन्नु पछाडिका राजनीतिक आन्दोलनहरूको पृष्ठभूमिलाई पनि हामीले अलिकति विश्लेषण गर्नुपर्छ। यो संविधान बनाउने मुख्य तिनवटा शक्तिका प्रतिनिधि अहिले हामी यहाँ छौँ, नेपाली काङ्ग्रेस, माओवादी र एमाले, जसले यो संविधानलाई बनाउनमा निर्णायक भूमिका खेले। यो तिनटै शक्ति यो संविधानसँग सन्तुष्ट होइन, पूर्ण सन्तुष्ट होइन। नेपाली काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन र एमाले पनि होइन। नेपाली काङ्ग्रेस र एमालेको स्ट्यान्ड कमसेकम प्रतिनिधि सभा चाहिँ सबै डाइरेक्ट निर्वाचित होस्, प्रत्यक्ष निर्वाचित होस् भन्ने पहिला पनि थियो। तर त्यो केमा एग्रिमेन्ट भयो भन्दाखेरि अलिकति धेरै प्रत्यक्ष निर्वाचित, अलिकति समानुपातिक गरेर आयो। राष्ट्रिय सभाको स्ट्रक्चर धेरै जसो करिब करिब पहिलाकै जस्तो रह्यो। त्यसले यो संविधान बन्दाखेरि नै यो संविधानले सबैलाई समेट्न खोज्यो, तर त्यसप्रति सबैका असन्तुष्टिहरू रहे। मेरा यति कुरा त परे, तर यति कुरा त परेनन् भनेर त्यो असन्तुष्टि कहीँ न कहीँ अहिले पनि छ, त्यो एजेन्डाहरूमा देखिन्छ। माओवादीलाई पनि के लाग्छ भन्दाखेरि हामीले चाहेको जस्तो संविधान बनेको छैन भन्ने छ। मधेसी दलले त संविधान बनेदेखि नै, जारी हुने बेलादेखि नै आफ्नो असन्तुष्टि व्यापक रूपमा व्यक्त गरेर आएको छन्। एउटा पक्ष यो। अर्को कुरा पनि संविधान भनेको फेरि कस्तो दस्तावेज हो भन्दाखेरि 100मा 100 त्यो सर्वोत्कृष्ट भन्ने कहीँ पनि हुँदैन। संसारमा केही पनि कुरा सर्वोत्कृष्ट र बेस्ट भन्ने हुँदैन है, त्योभन्दा बेस्टको सम्भावनाहरू जहिले पनि बाँकी हुन्छ, यो नै सर्वोत्कृष्ट भन्ने हुँदैन। अब राजनीतिको एउटा विद्यार्थीको हैसियतले तपाईँहरूले मसँग सोध्नुहुन्छ भन्दाखेरि ड्राफ्टिङको दृष्टिकोणले संविधानका धाराहरूबिच कन्ट्राडिक्सन नआउने दृष्टिकोणले हेर्नुहुन्छ भने ड्राफ्टिङको दृष्टिकोणले हेर्ने हो भने 2047 सालको संविधान बेस्ट हो। यद्यपि त्यसको कन्टेन्टसँग म गणतन्त्रवादी भएको भएर मलाई त्यसमा धेरै कुरा चित्त बुझ्दैन, तर ड्राफ्टिङको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो बेस्ट संविधान हो अहिलेसम्मको। अब संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई किन लाग्छ भन्दाखेरि 56 सालमा म 51 सालमा निर्वाचित भएँ अनि 56 सालमा पनि निर्वाचित भएर आउँदा नेपाली काङ्ग्रेस र हाम्रा केही साथीहरू, हामीले अलि युवा नै थियौँ हामीले के भन्यौँ भन्दाखेरि यो संविधान जसरी भए नि केही न केही यसको एउटा केही चेन्ज गरौँ, केही सकिँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरौँ। किन चेन्ज गरौँ? किन चेन्ज गरौँ भन्दाखेरि यो प्रतिनिधि सभा सार्वभौम हो भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुरजीले, उहाँले के भनिदिनु हो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र एमाले वाममोर्चा यो तिनै पक्षको सहमति नभएसम्म यो संविधान संशोधन हुँदैन भन्नुभयो। भन्नाले राजाको पनि सहमति नभए संविधान हुँदैन, संशोधन हुँदैन भनेर उहाँले एक ठाउँमा बोलेपछि हामीले के भन्यौँ भने राजाको सहमति बिना नै संविधान संशोधन हुनसक्छ, त्यस कारणले अरू कुरामा सहमति हुँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरेर अगाडि बढ्नुपर्छ, ल लबिङ गरौँ लागौँ भनेर भन्यौँ। त्यो चाहिँ हामीले चाहिँ राजालाई सेरेमोनियल मात्र हो है, संविधान राजाको विषय होइन भनेर पन्छाउन खोजेको थियौँ, तर त्यो बेलाको पावर कम्पोजिसनले त्यस्तो हुन्छ। त्यसैले यो सबै कुराको असर अहिलेको संविधान निर्माणमा पनि परेको छ। किनभने जुन बेला हामीले संविधान बनाइरहेका थियौँ त्यो बेला माओवादी एउटा निर्णायक शक्तिको रूपमा थियो, अहिलेभन्दा धेरै इन्फ्लुएन्सियल थियो, होइन, शक्ति त यिनै तिनजना थिए, तर संविधानमा त्यो रहेको असन्तुष्ट र असहमतिहरू अहिले आएर व्यक्त हुन थालेको छन्। र अब दुई तिहाई, अब नेपाली काङ्ग्रेस र एमालेलाई के लागेको छ भने दुई तिहाई पुग्छ भने संविधान संशोधन गर्ने, यद्यपि त्यसमा धेरै होमवर्क भएर संविधान संशोधनका प्रष्ट एजेन्डा र बुँदाहरू बाहिर आइसकेका छैन, तर उनीहरूको त्यो हामीले चाहिँ कतिपय कुराहरूलाई संशोधन गर्न सक्छौँ भने गर्ने हो कि भन्ने लागेको छ र त्यो दिशातिर होमवर्क पनि भइरहेछ। यद्यपि मलाई लाग्छ भने मेरो बुझाइ के छ, नेपालमा जुन संविधान संशोधन भएको छैन त्यो संशोधन नभएको संविधान बाँचेको छैन। त्यसैले यो संविधानलाई बचाउन पनि, किनभने जुन संविधान रिफर्म हुँदैन नि, जुन शक्ति रिफर्म हुँदैन नि, नेपालको राजतन्त्र रिफर्म भएन गयो नि त। हामी पार्टीहरूको हकमा पनि त्यही हो, हामी रिफर्म हुँदैनौँ, समयअनुसार चेन्ज हुँदैनौँ, हामीले पनि जानुपर्छ। र संविधानको हकमा पनि त्यही नै हो। त्यो संविधानले समयअनुसार परिवर्तित परिस्थितिअनुसार आफूलाई चेन्ज गर्न सकेन भने अल्टिमेटली त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ। त्यसैले तर यो छलफल र जरुरी र संशोधनको दिशातिर चाहिँ सम्भव भए सर्वसम्मतिले गर्ने, नभए संविधानले भनेको छ दुई तिहाईले गर भनेर दुई तिहाई जुट्यो भने गर्ने, तर त्यो समयानुकूल हुनु पर्यो, पिपुलको अपेक्षा अनुसार हुनु पर्यो। त्यसैले यो छलफल र यो बहस चाहिँ आवश्यक छ। धन्यवाद।
धन्यवाद। पक्कै पनि यो सम्भावना कस्तो हुने
भनेर मान्नु पर्यो, तर होला भनेर मान्नु पर्यो। तर हामी पार्लियामेन्टमा काङ्ग्रेसको हामी सांसद बसेर के छलफल गर्छौँ इन्फर्मल्ली भन्दाखेरि प्रत्यक्षमा जाने होइन, तर प्रत्यक्षमा जाँदा यो समानुपाती र पातिक र समावेशितालाई कसरी चाहिँ कायम गरेर जाने भन्ने पनि हाम्रो पार्लियामेन्टमा कहिले कफी खाँदै कहिले चिया खाँदै काङ्ग्रेस र हामीहरूको बिचमा कुरा हुन्छ। त्यसमा मोडालिटीको बारेमा पनि छलफल भएको छ। त्यसमा यो अहिलेको पर्सेन्टेज कायमै गर्ने, त्यो समानुपातिकको सिटलाई चाहिँ के गर्ने भन्दाखेरि केही सिट महिलालाई दिने। जस्तो काठमाडौँमा 10 सिट छ भने 3 सिट महिलालाई पऱ्यो भने योपालि गोला हालिदिउँ 10 सिटको बिचमा, 1 2 3 4 5 6 7 8 9 10 भनेर योपालि 3टा झिकु गोला, त्यो 3 सिटमा चाहिँ जुन पार्टीले लडाए पनि महिलालाई लडाउने। र दलितहरूको लागि पनि त्यसरी नै सिट छुट्याउँ, त्यहाँ जुन पार्टीले लडाए पनि दलितै लड्छ। त्यसो हुँदा के भन्दा दलित दलितको बिचमा पनि योग्यको बिचमा कम्पिटिसन भएर आयो नि, नोमिनेसनको भन्दा पिपुलले छान्ने कुरामा यो पनि डिस्कसन मात्रै भइरहेको छ, कुनै टुङ्गो होइन। यस्तो हुन्छ कि यस्तो हुन्छ कि भनेर कुनै कुरा टुङ्गेको छैन। तर मसँग कुरा गर्दा चाहिँ नेपाली काङ्ग्रेसका धेरै एमपीहरू यो समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ होइन मेजोरिटी आएन भन्नुहुन्छ र उहाँहरूको ट्रेन्ड मसँग कुरा गर्दा चाहिँ मैले बुझेसम्म अहिले प्रत्यक्ष नै हो। अब जहाँसम्म समानुपातिक र समावेशिता के हुन्छ भन्ने कुरा छ, यसमा त कुनै पनि दलको असहमति छँदै छैन। यो हटाउने भन्ने कुरो न यो अहिले गभर्मेन्ट बनेको दलहरूको एजेन्डामा छ, यो छैन। बरु यसलाई कसरी प्रभावकारी बनाउने, यसलाई कसरी यसको चाहिँ आएको प्रतिनिधिहरू अझ योग्य आउन् भन्ने ढङ्गले सोच्ने भन्ने कुरा हो। तर निर्वाचन प्रणालीमा जाँदाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि अमेरिकाको प्रेसिडेन्ट डाइरेक्ट पिपुलबाट निर्वाचित हुन्छ, त्यो ट्रम्प नै किन नहोस्, आयो त जितेर, अब मान्दिनँ भन्न पाइएन होइन। अब सिनेट र अब कङ्ग्रेस पनि उसको मेजोरिटी भयो, तर नभएको पनि हामीले देखाएको छौँ। कतिपय राष्ट्रपति एउटा पार्टीको र सिनेट र कङ्ग्रेसमा मेजोरिटी अर्को दलको भएको पनि हामीले देखाएको छौँ। भन्दाखेरि लोकतन्त्रलाई एक्सेप्ट गर्ने कुरा हो। अब उसको कङ्ग्रेस र सिनेटमा बहुमत नहुँदा चाहिँ अमेरिकाको राष्ट्रपतिलाई डेमोक्रेटिक भन्ने किन भन्ने त? मानेरै आएको छ त्यो होइन, डेमोक्रेटिक सिस्टमभित्रैबाट इलेक्टेड भएर आएको, पिपुलले चुनेको। त्यसैले एउटा जे जस्तो उहाँ हाम्रो खास गरेर माओवादी साथीहरूले भन्नुहुन्छ संसद पूर्ण समानुपातिक राष्ट्रपति चुनौँ भन्ने, त्यो डेमोक्रेटिक होइन चाहिँ म भन्दिनँ। त्यो पनि चलेकै सिस्टम हो। सिस्टम त धेरै छन्, जर्मनीको फरक छ, फ्रान्सको फरक छ होइन। मेन रूपमा चलेको संसारमा चलेको दुईवटा सिस्टम हो, राष्ट्रपतीय प्रणाली अथवा संसदीय प्रणाली। हाम्रो भनाइ के हो भने संसदीय प्रणालीमा जाने हो भने संसदीय प्रणालीमा जाउँ, तर संसदीय प्रणालीले चाहिँ राजनीतिक स्थायित्व दिन्छ भन्ने ग्यारेन्टी के दिएको छैन नि त। दिएको छैन भन्ने कुरा त तपाईँले 51 पछिको कालखण्डलाई हेर्नुहोस् न, कहिले हामीले लोकेन्द्र 7-8 सिट भएको लोकेन्द्र बहादुर चन्दलाई बोकेर प्रधानमन्त्री बनाएर सरकारमा एमाले गएको छ, कहिले 6-7 सिट भएको सूर्यबहादुर थापालाई बोकेर कानमा बोकेर नेपाली काङ्ग्रेस सरकारमा गएको छ। दुईवटा मेजर पार्टीको कम्पिटिसनमा तेस्रो पार्टीले एकदम त्यही बेला सांसद किनबेचदेखि सांसदलाई ब्याङ्किङ के अरे ब्याङ्कक पठाउनेदेखि दुनियाँ विडम्बना त आएकै हो। त्यसैले मैले के भन्छु भन्दा आउने 5-7 वर्ष तपाईँ युवाहरूलाई पोलिटिक्समा लाग्नुहोस् भनेर मैले रिक्वेस्ट गर्नुपर्ने कारण के भने आउने 5-7 वर्ष नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण कालखण्ड हो। विगतका केही कालखण्ड जस्तै किन महत्त्वपूर्ण हो भन्दाखेरि अब अहिलेको पहिलो पङ्क्तिमा रहेका शीर्ष नेताहरूबाट म धेरै अपेक्षा गर्दिनँ, तपाईँहरू पनि नगर्नुहोस्। प्रश्नभन्दा अब नयाँ लिडरसिप यो 5-7 वर्षभित्र कुनै पार्टीमा अलि अगाडि आउला, कुनैमा अलि पछाडि आउला, त्यो धेरै महत्त्वपूर्ण हुन्छ र त्यसले भ्यालु मूल कुरा भनेको हाम्रो पार्टीका मेजर लिडरहरूमा मूल्यको प्रतिबद्धताको सिद्धान्तको राजनीति कमजोर भएर अहिलेका कतिपय कुरा आएको छ। सिस्टमको मात्रै प्रब्लम, संविधानको मात्रै प्रब्लम होइन। संविधान त बेस्ट बनाउनुहोस् न, राम्रो संविधान बनायो भने त्यो संविधानलाई पालन गर्ने, संविधानले तपाईँलाई धाराहरू दिन्छ, दफाहरू देला, कानुन बनाएर तपाईँलाई विचार देला, एउटा फ्रेम देला।
तर त्यसलाई बोक्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने त मान्छेले हो नि, लिडरले, पार्टीहरूले हो नि। त्यहाँ प्रब्लम भएपछि संविधानमा मात्र प्रब्लम खोजेर हुँदैन। त्यसैले यो कुरा त हामीले भन्नु नसकुला, किनभने हामी दलमा बाँधेका हुनाले कतिपय कुरा बोल्डली भन्नु नसकुला, तर इन्टेलेक्चुअलहरूले र तपाईँहरूले भन्नुपर्छ। प्रब्लम संविधानमा मात्र होइन अहिलेको जटिलताको। कुन सिद्धान्तले चाहिँ छिनमा प्रचण्डजी र चाहिँ शेरबहादुरजीलाई एक ठाउँमा ल्याउँछ, मिल्छ? सम्पूर्ण एउटा चाहिँ संसदीय राजनीतिमा विश्वास गर्ने नेपाली काङ्ग्रेस र जनयुद्ध लडेर आएको माओवादी मिल्नुको पछाडि कुन सैद्धान्तिक कारण छ? फुट्नुको पछाडि कुन कारण छ? एमाले र अनि काङ्ग्रेस मिल्नुको पछाडि सामान्य हेर्दाखेरि त दुईवटा मेजर पार्टीको बिचमा त कम्पिटिसन पो हुन्छ र संसदीय प्रणालीमा सहयात्रा हुन्छ, तर भइरहेछ भन्दाखेरि यहाँ भ्यालुजले, प्रणालीले भन्दाखेरि पनि प्रब्लम दलहरूका नेताहरूको सत्ता लोलुपता, अवसरवादिता, सिद्धान्तहीनतामा छ। खालि कसले बढी गर्यो भनेर एकले अर्कोलाई आरोप लाउने हो। प्रब्लम त्यो तिनटै मेजर दलमा देखिएको छ। रिफर्म यहाँ पनि गर्नुपर्छ हामीले। र सँगसँगै प्रणालीलाई अलिकति के हो भन्दाखेरि प्रब्लम त भयो नि त, तपाईँले 3% भनिदिनु भएको छ, प्रत्यक्ष एउटा कोही गठबन्धन गरेर जित्छ अनि आउँछ, उसको सङ्ख्या निर्णायक हुन्छ। जस्तो अहिले अध्यादेशको बारेमा हेर्नुहोस्, राष्ट्रिय सभामा एक भोट निर्णायक भएर चाहिँ अध्यादेश पास हुने नहुने भयो भने त सरकार बन्दा पनि यही हुन्छ। भन्दाखेरि यस्ता पार्टीहरूको ब्ल्याकमेलमा त पहिला पनि परेको, अहिले झन् बढी पर्न थालेर यिनीहरूको ब्ल्याकमेलिङ कस्तो भने उनीहरूमा नि कल्चर छैन। नयाँ भनेर आएको पार्टीहरूमा तपाईँहरूले देखिसकिहाल्नुभयो, मैले किन टिप्पणी गर्ने, तराईबाट आएका दललाई पनि देखिहाल्नुभयो, अरू दललाई पनि देखिहाल्नुभयो। त्यसैले प्रब्लम संविधानमा मात्र हेर्नु हुँदैन, संविधानमा रिफर्म गर्नुपर्छ, संशोधन गर्नुपर्छ, आवश्यक छ। म चाहिँ संविधान के भन्छु भन्दाखेरि संविधान भनेको बहुमत दुईटा हुँदैमा गर्ने होइन भन्ने कुरा पनि गर्न सकिन्छ। कानुनमा डिफ्रेन्सेस हुन्छ। इन्डियामा बीजेपीले व्यापक जनमतको डिफ्रेन्सेसलाई पेलेर त कानुन बनाइरहेछ। कश्मीरमा चेन्ज गर्यो, अरू कैयौँ कानुनहरू चेन्ज गर्यो, इलेक्सनमा भनेको कुरा पनि चेन्ज गर्यो, नभनेको कुरा पनि चेन्ज गर्यो। संविधानमा किन कानुन नआउँदा गर्यो? त्यति मात्र किन मुसलमानको घर दिउँसो बिना कानुन डोजर लाएर भत्काइदिइरहेछ, मान्छे कराएको कराइछन्, हामीले देखिरहेको छौँ त, होइन?
माननीयज्यू,
त्यसैले मैले टुङ्ग्याएँ। त्यसैले मैले के भनेको भन्दाखेरि संविधान संशोधन एजेन्डा हो, त्यसलाई अलि दूरगामी ढङ्गले सोचेर त्यसमा सहमति अब कति हुन्छ। म के भन्छु भन्दाखेरि मैले सुरुमा पनि भने संविधान संशोधन हामीले भने जस्तो सहज छैन, तर संविधानमा मात्रै समस्या खोज्यौँ भने चाहिँ फेरि पनि हामी सही बाटोमा पुग्दैनौँ। संविधानमा केही त्यस्ता धाराहरूमा परिवर्तन, त्यसका संरचनाहरूमा परिवर्तनका साथसाथै हामी राजनीतिमा लाग्ने मान्छेहरूमा हामी सबैले आफआफूले आफआफ्नै मनको ऐना हेरेर आफूलाई सुधार्नुपर्ने आवश्यकता पनि त्यति नै छ। यो पनि संविधान संशोधन जत्तिकै अपरिहार्य कुरा हो। धन्यवाद।
धन्यवाद माननीयज्यू। ज्यूलाई।
धन्यवाद। अब संहिताको पनि एउटै मोडल छैन संसारमा, संहिताका पनि विभिन्न मोडल छन्। पूर्ण संहिता छ, क्वासी फेडरल सिस्टम भन्छन् क्यारे, अर्ध संहिता छ। जस्तो भारत पनि पूर्ण संहिता होइन, अर्ध संहिता हो। स्विजरल्यान्डको संहिताको मोडल फरक छ, विभिन्न देशका संहिताको मोडल फरक छन्। तर संहिता आफैमा अलिकति महँगो सिस्टम चाहिँ हो। त्यसले ट्याक्स पनि बढी बनाउँछ। तपाईँले गभर्मेन्टको लेयर जति भयो पिपुलले ट्याक्स पनि त तिर्नुपर्ने, स्थानीय निकायमा पनि तिर्नु पऱ्यो, प्रदेशमा पनि तिर्नु पऱ्यो र सङ्घीय सरकारलाई पनि तिर्नु पऱ्यो। त्यसैले यो अलिकति खर्चिलो प्रणाली चाहिँ हो। हामीले के मान्नुपर्छ भन्दाखेरि संहिता अलिकति खर्चिलो प्रणाली हो। अब यसले अधिकार निश्चित गर्छ, यसले अलिक डेभलपमेन्टलाई बढाउँछ, जनतालाई आफ्नोपन फिल गराउँछ सिस्टमसँग भन्ने विभिन्न ढङ्गले भने। तर अहिले अब यो विषयलाई लिएर तिन चारवटा तर्कहरू छन्। एक थरी तर्क के छ भन्दाखेरि माथिबाट अधिकारै दिएको छैन, संविधान अनुसारको अधिकार पाइएन, त्यसले संहितामाथि प्रश्न उठ्यो, प्रदेशले काम गर्न सकेन भन्ने छ। आम जनतामा जानु भने तपाईँहरूले विभिन्न इन्टेलेक्चुअलहरूले लेखेको लेखै पनि देख्न सक्नुहुन्छ कि संहिता नेपालमा फाप्दैन, प्रदेश एकदम महँगो भयो, यो बोझिलो भयो, ट्याक्स अब पहिला स्थानीय निकायले पनि त्यही कुरामा ट्याक्स लाउँछ, प्रदेशले पनि त्यही कुरामा ट्याक्स लाउँछ, अनि कसरी इन्डस्ट्री डेभलप हुन्छ, यो एङ्गलबाट पनि कुरा उठिरहेछ। र हामीले गरेको कामले, प्रदेश सरकारहरूले गरेको कामले पनि संघीयताको औचित्य पुष्टि गर्न सकेको छैन, त्यसैले क्वेसन बढिरहेछ। तर योपालिको संविधान संशोधनको एजेन्डामा संघीयता राख्ने कि नराख्ने भन्ने एजेन्डा चाहिँ छ जस्तो मलाई लाग्दैन। संघीयताको बारेमा जनस्तरमा विभिन्न छलफल बहस भइरहे पनि संघीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषय चाहिँ संविधानको एजेन्डा बन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो अहिले हामी संसदमा भएकाहरू कानुन बनाउने कुराहरू छौँ, तिनै पनि तानातान चलिरहेछ कि कति अधिकार तल अहिले जस्तो निजामती कानुन राज्य व्यवस्था समितिमा विचाराधीन छ, त्यहाँ छ, प्रहरीको कानुन आउँदैछ, त्यहाँ एकदम गहन छलफल भइराखेको छ। म चाहिँ के लाग्छु भन्दाखेरि ठिक छ तल पनि राइट दिउँ, तर नेपाल जस्तो जुन देश छ त्यहाँ चाहिँ सेन्ट्रल गभर्मेन्ट अलिक बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो खालको भूगोल छ हाम्रो, जसरी खुला सिमाना छ, यी धेरै कुरालाई बलियो सेन्ट्रल चाहिन्छ। र यो अधिकार र यसको चाहिँ जुन निक्षेपण हुन्छ, यसको वितरण हुन्छ, कति सङ्घमा राख्ने, कति तलले लिने, कति स्थानीय निकायमा दिने। किनभने प्रदेशवालाहरूको एकदम असन्तुष्टि केमा छ भने स्थानीय निकाय बढी पावरफुल हो भन्ने छ। तपाईँलाई थाहा छ कि छैन? स्थानीय निकायलाई अधिकार बढी भयो भन्ने प्रदेशको चाहिँ भनाइ सुनिन्छ। त्यसैले यहाँ अलिकति छन्। अब यो चाहिँ के भन्दाखेरि अलिकति कानुनहरू पनि बन्दैछन्, पूर्ण आकारमा आइसकेको छैन। तर कुनै पनि सिस्टम हेर्नुहोस्, जसरी हामी कहाँ पञ्चायत थियो गयो, सङ्घीयता आयो होइन, संविधान, यी सबै के भने डेभलप हुँदै जाने कुराहरू हुन्, विकसित हुँदै जाने कुराहरू हुन्, प्रक्रियामा जाने कुराहरू हुन्। त्यसैले अब यो प्र्याक्टिसले यिनीहरूले आफ्नो औचित्य, हाम्रो यो अहिलेको सिस्टमले आफ्नो संविधानले आफ्नो औचित्य स्थापित गर्दै गयो, पुष्टि गर्दै गयो, यिनीहरू होइन दीर्घकालसम्म रहन्छन्, दीर्घायु हुन्छ यिनीहरूको। होइन गर्न सकेन भने यिनीहरूमाथि क्वेसन उठ्छ, लोकतन्त्रमा क्वेसन उठ्नु अस्वाभाविक पनि होइन। तर सङ्घीयताको बारेमा अहिले नै दलहरू पुनर्विचार गर्ने ठाउँमा पुगेको भन्ने मलाई लाग्दैन।
हुन्छ
बरु सङ्घीयतालाई कसरी अगाडि बढाउने भन्ने बारेमा दृष्टिकोणहरूमा केही केही भिन्नताहरू छ होइन, म टुङ्ग्याएँ।
हुन्छ माननीयज्यू,
त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो संविधान संशोधन मलाई लाग्छ अझै पनि एजेन्डा फिक्स्ड भएर आइसकेका छैन। शासकीय प्रणाली, निर्वाचन प्रणाली, अहिले मिन्ननजीले भन्नुभयो, मलाई अमेरिकाको निर्वाचन प्रणाली डेमोक्रेटिकै लाग्दैन। 20-22 लाख भोट बढी ल्याउँदा नि त्यो बिचरा हिलारी क्लिन्टनले राष्ट्रपति हुनु पाएन होइन। तपाईँले पाएको प्रत्यक्ष भोटकै आधारमा जस्तो काठमाडौँ एउटा प्रान्त मान्नुहोस्, काठमाडौँलाई, काठमाडौँमा एक भोट कुनै पार्टीले बहुमत ल्यायो, त्यहाँको सबै मत उसको, अर्कोमा अर्कोले बहुमत ल्यायो। अब यो कति साइन्टिफिक हो? प्रत्यक्ष निर्वाचित पनि हो होइन, कलेजमा आधारित होइन, इलेक्टोरल कलेजमा आधारित सिस्टम पनि हो। तर यो कति साइन्टिफिक हो भन्ने प्रश्न त उठिरहेको छ नि। पटक पटक अलगोरको पालाको हेर्नुहोस्, त्यो बेला पनि क्वेसन उठाएको थियो, महिनौसम्म राष्ट्रपतिको भन्ने कुरा डिसिजन भएन। त्यो निर्वाचन प्रणालीको प्रब्लम होइन र? हो नि त। भन्दाखेरि त्यहाँ पनि त भने डेमोक्रेसी पर्फेक्ट भन्ने कुरा कहीँ पनि छैन। इलेक्सन प्रणाली नै पर्फेक्ट भन्ने कुरा चाहिँ यो नै पर्फेक्ट भनेर भन्न सकिने छैन। तर हामीले जुन इलेक्सन प्रणाली अहिले चाहिँ अप्नाएका छौँ त्यसले चाहिँ अलिकति मेजोरिटीको गभर्मेन्ट कहिले पनि नदिने हो कि भन्ने क्वेसन उठेको छ होइन, प्रश्न उठेको छ। र त्यसमा मैले त अहिले चिया खाँदाको एउटा छलफल ल्याइदिएँ नि, कोहीले यस्तो प्रस्ताव ल्याउँछ, कोहीले यस्तो प्रस्ताव ल्याउँछ भनेर त्यो चाहिँ सांसदहरूको बिचमा इन्फर्मल्ली गफ हुँदाखेरि यस्तो पो हुन्छ कि प्रत्यक्ष निर्वाचनमा जाने हो भने समानुपातिक र समावेश नहटाउन यो पो हुन्छ कि, यो कुनै हार्ड एन्ड फास्ट कुनै डिसाइडेड कुरा होइन, एउटा छलफल इन्फर्मल छलफलमा यस्ता कुराहरू उठ्छन्। तर छलफलकै संविधान संशोधनको छलफलले पूर्ण आकार लियो, एजेन्डा फिक्स्ड भयो भन्ने चाहिँ मलाई लागेको छैन। यो छलफलको क्रममा छ होइन।
हुन्छ
संहिताकोमा नि अधिकारको कुराहरू छ, तर संहितामा अहिले पुनर्विचार गर्ने ऊ चाहिँ छैन। यद्यपि खास गरेर प्रदेशको संरचनाबारे बौद्धिक र राजनीतिक क्षेत्रमा र केही राजनीतिक दलहरूले त निरन्तर प्रश्न पनि उठाएको छन्, त्यो उठी पनि राख्छ। तर अहिले नै संहिताको बारेमा पुनर्विचार गर्ने स्टेजमा दलहरू पुगिसकेको छैनन्, त्यसैले संहिता अगाडि नै जाला। तर मूलत दुईटा तिनवटा कुरा उठेको, निर्वाचन प्रणाली, शासकीय प्रणाली होइन, यी विषयहरू चाहिँ अलिक बढी स्थिर गभर्मेन्ट बन्यो, त्यस कारणले यिनीहरूमाथि रिथिङ्किङ गर्नुपर्छ भन्ने एङ्गलबाट संशोधनका कुराहरू उठेका हुन् होइन। संहिताकै बारेमा अहिले रिथिङ्किङ गर्ने बेला भएको पनि छैन, तर यी विषयहरूमा पनि कुनै यसै गरेर जाने भन्ने टुङ्गिसकेका लाग्दैन।
हुन्छ माननीयज्यू, यी विषय सर, यी विषयहरू हामी प्रश्नमा पनि
मात्रै बसेर त हुँदैन है। तपाईँहरू जुम्ला जानुहोस्, ताप्लेजुङ जानुहोस्, त्यहाँ बुढापाकाले मसँग भन्ने कुरा चाहिँ अकल्पनीय परिवर्तन भयो बाबु, तर सबै थोक आयो, बिजुली आयो, हस्पिटल आयो, स्कुल आयो, बाटो आयो, तर मान्छे छैन, के गर्ने होला भनेर प्रश्न गर्छन्। यो कुरा मिडियामा पनि आएको छ, तपाईँले सिरियसली हेर्नुभयो भने लामो स्टोरीहरू आएको छ, डेभलपमेन्ट भएको छ। तर हामीले तुलना गर्छौँ भने त हाम्रो अरू देशसँग तुलना गर्दा त हाम्रो विकास त धेरै पछाडि छ। तर हामीले हेर्ने कुरा हामीले चाहेको जति विकास भएको छैन, तर विकासै नभएको भन्ने कुराहरू होइन, अपेक्षित विकास नभएको हो।
विकासै भएको छैन भन्ने कुरा चाहिँ होइन, अपेक्षित विकास नभएको हो। यो त तथ्य तथ्याङ्कहरूले पनि देखाउँछ र हामीले खोजेको जस्तो अपेक्षित विकास भएको छैन, त्यसप्रति हाम्रो असन्तुष्टि हुनु स्वाभाविक हो। त्यो प्राप्त गर्न हामीले निरन्तर प्रयत्नशील गर्नुपर्छ। अब उदार र अनुदार भन्ने कुरा यो डेफिनेसनको कुरा हो। कतिलाई उदार मान्ने, कतिलाई अनुदार मान्ने, होइन? कतिलाई अहिलेकै संविधान चाहिने भन्दा बढ्ता उदार भयो भन्ने लागेको छ, कतिलाई यो संविधान अनुदार भन्ने लागेको छ। यो समय र समाज सापेक्ष कुरा हो। त्यस्तो अनुदारहरू छन् भने त्यो अनुदार पक्ष छ यो संविधानमा यो रह्यो भने त्यो संशोधन हुँदै जान्छ, पिपुलबाट आवाज उठाएपछि, दलहरूबाट आवाज उठाएपछि, होइन? संविधानलाई अपडेट गर्नुपर्छ भन्नेको कारणै त्यही हो। त्यसमा उदारताको पक्ष पुगेन भने, त्यसमा कुनै पक्ष पुगेन भने त्यसलाई चाहिँ थपेर जाने, त्यसलाई पूर्ण बनाउँदै जाने र त्यो पूर्ण बनाउने प्रक्रिया चाहिँ कहिले पनि 100% पूर्ण भयो भन्ने कुरा हुँदैन। आज हामी जुन एआईको एजमा छौँ, यहाँ आउँदा त हामीले कल्पना गरे भन्ने भन्दा त धेरै प्रकारको चेन्ज आइसक्यो त प्रविधिमा दुनियाँमा, होइन? भन्दाखेरि त अब यो चेन्ज अनुसारको संविधान भोलि 10 वर्षपछि कस्तो होला, यो आज हामी पूर्वानुमान गर्न सक्दैनौँ। त्यो त परिवर्तन हुँदै जाने कुरा हो। त्यसैले म के भन्छु भन्दाखेरि राजनीति आफैमा पनि परिवर्तनशील कुरा हो, संविधान आफैमा परिवर्तनशील कुरा हो, समाज आफैमा परिवर्तनशील कुरा हो र जुन राजनीतिक दल, जुन संविधानले आफ्नो समयको आकाङ्क्षा, आफ्ना जनताको आकाङ्क्षालाई समेट्न सक्दैन, निश्चित समय उनीहरूले पर्खिन्छन्, न त्यो पर्खिने टाइम गुज्रेपछि विद्रोह गर्छन्। संस्थाहरूको हकमा पनि त्यही हो। संसारमा सबै ठाउँमा थियो नि एक ताकादार राजतन्त्र, आज थोरै ठाउँमा किन भयो? किन भन्दाखेरि उनीहरूले आफूलाई चेन्ज गर्न सकेनन्, समयअनुसार परिवर्तन गर्न सकेनन्, गए। थोरै देशमा बाँकी छ, त्यहाँ पनि भोलि यो समस्या आउला। त्यसैले संविधान पनि यस्तै हो। म धेरै लामो समय लिन्न। त्यसैले तपाईँहरूले आएको प्रश्नलाई यही हेर्नुहोस्, आएको छ नि, अहिले विधेयक आएको छ, कतिपय विधेयकमा दलभित्रैबाट विरोध भइरहेछ, सार्वजनिक विरोध भइरहेछ, त्यसलाई रिफर्म गर्ने हो। मूल कुरा के हो भने लोकतन्त्र बलियो बनाउनुपर्छ, नागरिक अधिकार बलियो बनाउनुपर्छ, वाक तथा प्रकाशन स्वतन्त्रता बलियो बनाउनुपर्छ। हाम्रो सारा जिन्दगी त्यसैमा गएको हो, त्यसैको लागि गएको। त्यसैले हामीले ती कुराहरूलाई चाहिँ कमजोर बनाउने कुराहरूमा चाहिँ कुना काप्चाबाट पनि त्यस्ता कुरा नआउन् भन्ने कुरामा सचेत हुने हो। अरू कुरा भनेको चेन्ज गर्दै लैजाने हो। हामी सधैँ रहँदैनौँ। मैले सुरुमा पनि भने तपाईँहरू पोलिटिक्समा आउनुहोस् भनेको के भन्दाखेरि तपाईँहरूको जेनेरेसनको अहिलेको जेनजी पुस्ता भन्न थालेका छन्, तपाईँहरूको कतिपय आकाङ्क्षाहरू अहिलेको अब हाम्रो पुस्ताले चाहेर पनि समेट्न सक्दैन। त्यो पुस्तालाई पोलिटिक्सले रिप्रेजेन्ट गरोस् भनेर चाहनुहुन्छ भने आउनु पऱ्यो नि त डाइरेक्ट पोलिटिक्समा। अहिले नै रेखाजीले भन्नुभयो नि, दिलमा बसेर गाली गर्ने होइन भने प्रत्यक्ष पोलिटिक्समा भाग लिने हो नि। तपाईँहरूले प्रत्यक्ष पोलिटिक्समा भाग लिएर त्यहाँ कराउन थाल्नुभयो भने भोलि चेन्ज हुन्छ, टाढाबाट कराइराख्नु हो भने समय लाग्छ।